पछि।
बाबुले बुबु खुवाएर आए जस्तो, तर ठिक छ। Anyway we always respect. के खाएको सानो हौ? गोलो गोलो के को दाना हो त? के को गेडा हो? तुरी के रे?
धेरै टाढोबाट लिएर आएको कि।
ए म त भेडाको तुरी हो। कहाँ बिग्रिरहेको छ? ए एकताल एकताल चिक्न देऊ त। ए खोलिदिए है। अब यिनले त अर्को लगाइदिनु पर्यो बुट्टावाला। के हेर्नु अब यो यिनीहरूका पनि अब प्यास हो, यिनलाई पनि त पक्कै चिक्न मन लाग्यो त, त्यो ला त भनेर भने। परो तिमीले बिहे गर्यौ? पहिला भन्दा त रूप त अलिकति चेन्ज भएछ नि तिम्रो, अलिक व्यवहारिक भएछौ त। यसो बाबुले बुबु खुवाएर आए जस्तो, तर ठिक छ। Anyway we always respect. बिहे गर्यौ बेब्स? बिहे गर्यौ? अनि यतिको राम्री मान्छेहरू गायब हुँदा साह्रै टेन्सन लाग्छ के, कुन चाहिँ बन्तेले पायो होला नि जस्तो आरिस पनि लाग्दो होइन? किनभने अब भगवान्ले यति राम्रो बनाएका छन्, नाक मुख ओठेर आहा मुखैमा छ नि स्वाद, खै के गर्नु भन्न मिल्दैन यहाँ।
मेरो राजा welcome.
Okay anyway always love you babes है, तिमीलाई पनि धेरै धेरै माया छ। अब अलि रात परेको छ नि नेपालमा त, नेपालमा रात परेको भए त हामी त के के माग्थ्यौँ, यसो चुप्पा सुप्पा मुस्कानहरू माग्थ्यौँ। अब होइन बेब्सले दिन्छ, हाम्रै साथी हो, दिन्छ उसले, हाम्रै साथी हो। बेब्स
हजुर।
अलिकति साह्रो बोल न, साह्रो बोल त।
हजुर। हजुर।
हो गुड, हो नाइस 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 नाइस। अब यस्तो हुन्छ कि दूरबिन फेरि कहाँ गोजीमा होला, यस्तो हुन्छ कि महिलाहरू अब त्यति बोल्न चाहनुहुन्न, कहिले पिरियड हुन्छ, कहिले झ्याउ हुन्छ, अब सबै शरीरै गिलित्त हुन्छ नि त, त्यो बेलामा अलिकति झर्को मान्नुहुन्छ। So always you respect you. त्यो गालामा के खाएको सानो हौ? गोलो गोलो के को दाना हो त? के को गेडा हो?
छुर्पी हो।
तुर्पी भेडाको के?
भेटारबाट लिएर आएको। भेटारबाट लिएर आएको छुर्पी।
भेडाको तुरी के रे?
धेरै टाढोबाट लिएर आएको कि।
ए म त भेडाको तुरी हो। हाम्रो अलिकति शुक्रबार बेलुका, शनिबार आइतबार अलिकति हाम्रो अलिक हुन्छ है रन्केको, हामी अलिकति तातिएका हुन्छौँ है, माइन्ड नगर्नु अलिकति, किनभने अब हामी त अब हरेक कुरा पनि माग्ने बानी भएको, हामी त मागेर खान्छौँ, जे भए पनि जबरजस्ती गर्दैनौँ। अनि यो शुक्रबार बेलुका, शुक्रबार राति, शनिबार आइतबार चाहिँ हामी अलिकति आक्रोशित हुन्छौँ है, बेस पचाउनु पर्छ है यतिको उमेरले, किनभने अब पछि छोरी चेली हो, बिहा गरेर जानुपर्छ, अलिअलि तालिम त सिकेर जानुपर्छ। अब हरेक कुरा एकचोटि जान्न गाह्रो हुन्छ है। अनि खाजा खायो बेब्स? खाजा खायो तम्ले? तर भगवान्ले साँच्चै फुर्सदमा बनाएका है, यतिको राम्रो, किनभने म राम्रीलाई राम्री नै भन्छु कि। लु हेर, नाक राम्रो छ, ओठ ठ्याक्क, ओइ ओठ पिपल पाते, आम्मै हो, ओठ त ट्याक्कै पिपल पाते, आहा कति राम्रो च्याट्ट, आँखा हेर त आँखा।
Thank you, thank you, तारिफ गरिदिनु भएकोमा thank you so much भनेको।
हजुर ए हामी त के के गर्छौँ, के के गर्छौँ नि, तारिफ मात्र होइन, एकछिनमा हामीले लुगा पनि फेर्ने बनाउँछौँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अरूलाई जे के के भन्नु कि, तर मलाई चाहिँ त्यस्तो नभनिदिनुहोस् न प्लिज।
ए बेब सुन, तिमी हाम्रो साथी हो, कटु खोलेर पर जाऊ त बाबा भनेको छैन हामीले, राम्रै बोलेको छ हामीले, त्यस्तो भनेको छ त लुगा खोलेर पर जाऊ सानो भनेको छैन।
त्यही त, हो कि, त्यही भएर म तपाईँलाई रेस्पेक्ट गर्छु कि, त्यही त।
हामी पनि गर्छौँ, हामी पनि त गर्छौँ, तर राति यस्तो हुँदो रहेछ के, राति के हुँदो रहेछ भनेदेखि कहिले कहिले यो जिब्रो चिप्लिँदो रहेछ, के के पो माग्छौँ हामी त, कसले त्यो मुख चिप्लेर क्या, अब राम्री मान्छे फेरि यत्तिका अब अर्को बिहा गरेपछि त नाति हो।
म स्वामी सोल्टीलाई भनिदिन्छु, तपाईँ जे पाइ त्यही मलाई नभन्नु है फेरि, स्वामी सोल्टीलाई भनिदिउँ।
स्वामी दाईले मलाई बिहानै फोन गरेर, स्वामी दाईले मलाई धन्यवाद दिनुहुन्छ, धन्यवाद राजा, तिमी हुन त पाप गर्छौ, पानी पानी बनाएर छाड्छौ, पापै लाग्छ भाइ भन्नुहुन्छ।
यहाँ सुन्नु त, यहाँ सुन्नु न लड्डु दाई, मेरो त्यो ग्यालरी चेक गर्नु त, स्वामी सोल्टी हुनुहुन्छ कि नै हेर्नु त।
हामी ग्यालरी भन्दा पनि होइन होइन,
स्वामी सोल्टी आउनुभयो,
स्वामी दाई आउनुभयो, हामी त सानो यो मेरो गिफ्टिङ अफ भएको छ कि,
स्वामी सोल्टी आउनुभयो, स्वामी सोल्टी welcome.
लाखे लाखे लाखे, स्वामी दाई मेरै दाई हो। बेब सुन, हामी त सुन्नु सुन्नु, अहिले मेरो गिफ्टिङ सस्पेन्ड छ, हामी त ग्यालरी चेक भन्दा मान्छे पो चेक गर्छौँ लाखे, दूरबिन पो छ है लाखे।
स्वामी सोल्टी तपाईँ
आया
स्वामी सोल्टी हेर्नु न कस्तो गरी मलाई भन्नुहुन्छ हौ उतापट्टिको लड्डु दाइले।
चाहिँ आजको दिन चाहिँ खै हाम्रो बेब्सले अलिक त्यति बोल्न रुचाउनु भएन। ल म नि अलिकति बाहिर छु, ल बेब, ल ल ल ल अलिकति म बाहिर छु, हल्ला पनि भएछ, हजुरको आवाज पनि खै के हो त्यो भैँसी।
चुप लागेर बस्नु न है।
ठिक छ, के छ?
ल धेरै दिनपछि म एकछिन भेट्न आएको। हिजो लुतो फाल्यौ कञ्चन, सङ्क्रान्ति मनायौ?
ए अँ।
आहा, हाम्रो कञ्चन सबै सबथोक छ कञ्चनसँग कि, तर सिन्दुर भएन कि, सिउँदोको सिन्दुर। कहिले बिहे गर्ने कञ्चन? आहा,
के भने स्विटी? ए बिहे त अब टाइम आएपछि गर्नुपर्छ नि ब्रदर।
होइन गर्नुपर्छ है कञ्चन, यो बुढी भएपछि त अब अलिकति उमेर पनि जान्छ, केटाकेटी बेलामा हुर्किन्छन्। अनि खाजा भयो कञ्चन, खाजा खायौ?
खा भइसक्यो।
ल, धेरै धेरै खुसी लाग्यो, यो धेरै दिनपछिको भेटघाट हो। यसो एकछिन भेट्न मैले मन गरेर चाहिँ बोलाएको थिएँ कञ्चनलाई। ल हामी छुट्यौँ ल कञ्चन है, भरे भेट्नुपर्छ, म एकछिन बाहिर आएको थिएँ ल है।
ए ल।
ल, काञ्चन, ल धेरै धेरै।
नमस्ते।
गङ्गा जमुना हो?
हजुर।
ठिक, तिमीहरूलाई चिनेको। ल, फलो ब्याक गर, फलो ब्याक। तिमीहरूलाई म पहिल्यैबाट चिनेको मान्छे हो, मेरो अर्को आइडी म त हिजोबाट मैले एकचोटि गरेको थिएँ GJ 2 inch, म त विदेशी होला भन्थेँ। है राजाहरू फलो गर है, फलो गर उता गङ्गा जमुनालाई फलो गरिदेऊ।
हजुर कहाँदेखि हो र?
तिमी गङ्गा कि जमुना?
गेस चिन्नुभयो भनेको होइन?
एकछिन अब खोइ म दूरबिन लाउँछु। खोइ नानी, तिमी गङ्गा रहेछ, गङ्गा।
होइन।
आहा, ए सरी, पख एकछिन पख, यो अलिकति फोहोर छ क्या दूरबिनमा, पख है। ए जमुना रहेछ, सानो कोठी जमुना रहेछ, जमुना।
होइन, ढाँटेको गङ्गै हो क्या?
ल हेर न फेरि मैले फर्स्टमा भनेको फर्स्ट नै हो कि। ल नानी सुन, खोइ जमुना कहाँ छ जमुना?
कहाँदेखि हो?
ल ठिक छ, ठिक छ। हेर अब त नानीहरू म पहिलाबाटै देखेको, हेर म चाहिँ कलेज पढ्दाखेरि सिगान पुछेर हिँड्थ्यौ। अब तिमीहरूको घर छेउमै मेरो मामाली हो क्या, तिमीहरू थाहा नपाएर मात्रै हो, थाहा नपाएर मात्रै।
ए होइन, कहाँ हो हाम्रो घर?
अब रियली हो, रियली
तपाईँको मामाले कहाँ भन्नु त?
भन्न मिल्दैन के, सबै प्राइभेसीहरू भन्न मिल्दैन। हेर ल फलो ब्याक गर, फलो ब्याक गर। फुपूहरू सन्चै हुनुहुन्छ?
तपाईँको घर कहाँ हो?
फुपूहरू सन्चै हुनुहुन्छ भने? सन्चै हुनुहुन्छ? ओइ गङ्गा, फुपूहरू सन्चै।
सन्चै हुनुहुन्छ।
ल धेरै धेरै सम्झेको छ भन्नु, चाहिँ भतिजाले धेरै धेरै सम्झेको छ भन्नु। राजाहरू उता यो उसलाई गिफ्ट गर त, गङ्गालाई गिफ्ट गर राजाहरू।
हजुर चाहिँ कहाँदेखि हो र अहिले?
म त अहिले अर्काको देशमा छु सानो, नेपालमा के गर्नु खै, बिहा गरेर आफ्नै बुढीले विदेश पठाउँछे। ऊ साइला मलेसिया गयो, घर किन जग्गा किन भन्छन्, अनि त्यहाँबाट माइला उता के अरे उता दुबई गयो, जग्गा किन भन्छन्, हाम्रै बुढीले खेदाउँछन्। बिहा अब राम्रै होस् जोडीमा राम्रो केटी ल्याएको कि धुइया बिहा गरेर छोड्यो, अर्काको चोइन हो जमुना। हेर न, अर्काले हिँडाउँदो रहेछन् बुढा परदेश पठाएर। हेर नानीहरू तिमी त्यसो नगर है, त्यसो नगर, त्यसो नगर। अनि कति वर्ष भयो गङ्गा? म त पहिलाबाटै देखेको तिमीहरूलाई, कति वर्ष भयो?
33।
33 भनेपछि नानी अब छोरो 20 वर्ष बिहा। ल राधाहरू, यो चाहिँ हाम्रो बुसनियाक है, यो चाहिँ बुसनियाको नाइट भ्यू हो, रातिको भ्यू हो, बुसनियाको है केटा हो है, बुसनियाक ट्रेन स्टेसन त्यहाँ छ।
बिहे नगर्ने, एक्लै जिन्दगी बिताउने भनेर।
अब एकछिनमा मेला लाग्छ यहाँ, रसियनहरूको मेला लाग्छ यहाँ, हामी एकछिन मेलातिर जाउँला।
Guys, one rose.
Ganga
हजुर।
खाजा खायौ?
खाएको छुइनँ, अब खाने भनेको।
तर हेर मैले झुट बोलेको न, साह्रै राम्री छेउ, त्यो उस्तै खालको झ्यासे झ्याप्ले कुण्डले मुन्डेसँग चाहिँ बिहा नगर है, अलिक बुझेर होइन, अलिकति बुझेर। मम्मीहरूले के भन्नुहुन्छ, राम लक्ष्मणसँगै बिहा गर्नु भन्नुहुन्छ कि अथवा जुन अब लभ म्यारिजको एरेन्ज म्यारिज हुन्छ नि त, लाइक अब के भन्नुहुन्छ मम्मीहरूले?
मम्मीहरूले भनेर हुँदैन, छोरीको हातमा छ नि त सबै।
अनि के छ अब 33 वर्ष भयो भन्यो, के लभ सब परेको छ कि छैन, रिलेसनसिप के छ भन न नानी, भन त।
केटो खोजिदिनु पर्यो क्या मलाई दाइ।
केटो ल मेरो चाहिँ मामाको छोरा पनि राम लक्ष्मण हुन्, अहिले ब्याचलर पढ्दैछन्। हेर तिमीहरू पनि हुर्क्यौ अब पनि ब्याचलर अहिले सेकेन्ड इयर हो, ब्याचलर सेकेन्ड इयर हो होइन?
ब्याचलर कतिमा?
होइन त्यो पढाइले के गर्दैन, व्यवहारिक कुरा सिक्यो भने भइगयो।
होइन, ब्याचलर सेकेन्ड इयर मात्रै रहेछ, भाइ भयो नि त।
ए भगवान् हौ, त्यो उमेरले गर्दैन कि। हेर सुन न, ए गङ्गा सुन, उमेर 10 वर्ष 20 वर्ष ग्याप भने चाहिँ हो बच्चा बच्ची हुँदैन। अब हाम्रो समाजमा कतिको बच्चा बच्ची भएको छैन उमेरको ग्यापले, त्यो 5-10 वर्ष त हुन्छ सानो, हुन्छ, चिन्ता नगर, त हामी छोरा मान्छेले मिलाइहाल्छौँ। काँटसाँट गरेर कसरी हुन्छ नि, लम्बाइ चौडाइ
तपाईँले पो मिलाउनुहुन्छ त, तपाईँको भाइहरूले मिलाउला त।
जान्दछ, सबै जानेको छ, सबै जानेको छ, जानेको छ के जानेको छ, जान्दछ, सिकाम्ला उनीहरूले, सूत्र बताम्ला।
ए अँ।
त्यो अहिले त्यो खोइ म्याथ सिक्ने के भन्ने एउटा त्यो गीत आएको छ नि दुर्गेश थापाहरूको। अब उनीहरूले पनि म्याथ सिकाएरै खोइ राति बेलुका के त्यो अब ए प्लस बीको whole square is equal to A square plus 2 AB plus B square के के सिकाउँदा हुन्। हामी सिकाउँला न, सिकाउँला है। त्यो फुपूलाई फोन देऊ त सानो, फुपूलाई बोलाउँदा त्यहाँ म भन्छु, कुरा गर्छु फुपूसँग। कान्छी गङ्गा बोलाउन, फुपूलाई बोलाउन हुनुहुन्न?
अहिले अहिले हुनुहुन्न के, सबै बजार जानुभएको छ।
ल ल ल ल ल, यदि सुन त्यो सुन सुन
त तपाईँलाई थाहा नभएको अघि त्यत्रो फुपूले बजार जान्छु।
तपाईँ पनि ल्याएन म गर्छु।
यसको नि फुटाउँछ साथीहरू। ल अब के गर्नु, पनिसमेन्ट गर्नु पऱ्यो, पनिसमेन्ट गर्ने हो।
अगाडि पछि
एक आइ दुई, लु दुई हाने। ए ओइ मार्न लाग्यो आज त यार। मेरै मात्रै पनिसमेन्ट हेर्न आउँछ यार साथीहरू, के गर्नु यार। उता गएर पनिसमेन्ट मलाई दिनु आउँछ यार। गाई त्रिपल मिस्टर त्रिपलमा लगाऊ न, यो गेम त्रिपलमा लगाऊ न।
हान्नु न गाइस प्लिज।
Guys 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 double guys triple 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 triple.
इन्टी थ्रीमा गाइस, सबैजना मिलेर इन्टी थ्रीमा हानिदिउँ न।
कोही छ साथीहरू त्यस्तो मेरो मान्छेहरू कोही छ?
कोही छैन, एउटा ग्ल्याक्सी हान्ने मान्छे छैन।
गाइज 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 मलाई सपोर्ट गर्नु साथीहरू। Triple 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 DR welcome. तपाईँको नाम के हो त्यस्तो डिआर?
ग्ल्याक्सी यार गाइस, एउटा ग्ल्याक्सी बुस्टरमा हान न गाइस। गाइस बुस्टरमा त लाएर भयो।
गर्छ फुपू my moderator छ, बाउले चाहिँ गाली गर्छ है। बाउले किन गाली गर्छ भने ए पापी मर पाप गर्छ, सबैको पुती भिजाएर भगाउँछस्, सबैको पुतीमा पानी पानी झारेर भाग्छस् बचिया, पाप नगर भन्छन् बाउले, सबैले स्याबास भन्छन्। आ भएको कुरा त गरेको, राति कसले चिक्न मन लाग्दैन, राति मजाले चिकेर सुत्न मन लाग्छ।
साथीहरू बहुत भयो, बहुत धेरै भयो, बहुत भयो, बहुत भयो गाइज, बहुत भइसक्यो, बहुत भयो लड्डु, बहुत भयो, बहुत भयो। यो लड्डु सुध्रेको होला कि भनेर भनेको आज सोचेको जस्तै रहेछ मान्छे।
हे तेरिका मेरो लिङ्ग राम्रो छ, शुक्रकिट राम्रो छ, गनाउँदैन त्यति, कहाँ बिग्रिरहेको छ? ए एकताल एकताल चिक्न देऊ त। ए
साथीहरू यो गेम जित्नु भने जानुपर्छ ल। लड्डु बहुत भइसक्यो, बहुत तमासा देखाउँछ क्या यसले।
यत्राको बहुत अहिले म बाथरुममा गएर झन् निकालिदिउँला, यिनलाई पनि मन भन्छ। लु मैले यो पनि खोलिदिएँ है, अब यिनले त अर्को लगाइदिनु पर्यो बुट्टावाला। के हेर्नु अब यो यिनीहरूका पनि अब प्यास हो, यिनलाई पनि त पक्कै चिक्न मन लाग्यो त, त्यो ला त भनेर भने यिनको पनि त मनमा त्यो छ पानी
के गरेको हो, के गरेको?
अब तिमीलाई यो लाउनु पर्ने बुट्टावाला कि के त, तिमीले भनेको कुरा मान्नु पर्यो नि त। अब तिमीले ए महारानी चिक्दे
उता उता दराजको सिसामा देखिरहेछ, के गरेको?
कहाँ देख्छ त अलिअलि त, देखेन भने त मैले बुट्टावाला लगाएँ कान्छी तिम्रो लागि। आ बुट्टा ल यो यता जा, उसले पनि त पक्कै
बुट्टा चाहिँ के छ, तिमी सिधा उभियो भने पो देखिन्छ त त्यो। अब तिमी लाएको हो कि होइन, बुट्टावाला हो कि सादा हो कि रङ्गिन हो कि, हामीलाई के थाहा होइन।
उसले पनि
अब तिमी त्यो अब लाए भन्छौ, खै के हो त्यो, कता कता कताको कपडा खोलेर फालिरहेछौ, लगाएको सिधै देखा पो हुन्छ त नि।
उसले पनि त पक्कै पुती चम्केरै भने हो। हेर लु बुट्टा। आ तर यसो चाहिँ हुँदो रहेछ है, ए यसो हुँदो रहेछ यो महिला यो हुन्छ महारानी। ल यिनलाई पनि गाह्रो भयो। हेर मैले तिम्रो व्यथा बुझेँ, तिम्रो मतलब चाहिँ एकताल अब तिमीले बिर्स्यौ, हेर शुक्रकिट कस्ता हुन्छन् बिर्स्यौ, खुसी कस्तो हुन्छ बिर्स्यौ। लु ठिक सम्झ, लु सम्झ, तिम्रो कोसामा मजाले छिरेको टिसी घोटेर पानी झरेको, लु सम्झ है महारानी।
साथीहरू सबले डबल ट्याप, यसले के के गर्छ, के के गर्छ यार साथीहरू। ओइ त्यो भित्तामा हानेर नाटक नगर ल लड्डु, भित्तामा हानेर बसेर है।
भित्ता यताको भित्ता ज्याम ल्याम ल्याम गुलामा औँला ठोकिरहेको छु।
ओइ भित्तामा, ओइ भित्तामा त्यो
भित्ता यताको भित्ता उता फर्क महारानी।
गरेको तिमीले बुझ्यौ? धेरै नौटङ्की गर्छ, कार्टुन बनाउने
ल मैले सम्झेँ, छिरेको। ए नकिसिस नगर्दा, यही चुप लाएर बस, झार्न आँटेको छ। परो सम्झिस् कान्छी, स्वाद परो, स्वाद परो।
त्यो के अरे ओइ त्यो धारामा वास गर्ने डिटोल लाएर धेरै ठुलो कुरा गर्ने होइन ल, लड्डुमा आएको नि।
के यताको डिटोल स्याम्पू परेको छ, मैले चलाएको छु, केही डिटोल चलाएको छु।
साथीहरू यो गेम जिताउनु ल प्लिज।
सम्झ न, सम्झ त, तिमीले ऊ बेलामा कसरी झारेको थियौ, टिसीमा दलेको थियौ टिसीमा, सम्झ त। लु हामी फुटबल
माको यो लड्डु यार अहिलेसम्म नसुत्ने रहेछ, कति बजिसक्यो, 3 कामै रहन्छ हौ यसको त।
ए सुतौँ भनेको लाडो उठ्छ के, सुत्नु भनेको दुःख दिन्छ। अघि सुतेको दुःख उठेर त अब यहाँ हाम्रो त प्रगति हुँदैन। सुतौँ भन्छ उठिहाल्छ, बिहान फेरि निद्रा लाग्छ, त्यो अर्को उठिहाल्छ। प्रगति नापियो हाम्रा, प्रगति तिमीहरूका हुन्छ प्रगति।
यता पनि यसले पनि कमाउने, यसले पनि कमाउने, यसले पनि कमाउने, यसले पनि कमाउने, पैसा पो लाग्छ यहाँ त।
Thank you so much.
विदेश आँदा नि महारानी, विदेश आँदा त्यो ऊ उहाँ चिक्न गयो भने त हात पछाडि लगाएर त्यो उ गर्नुपर्छ। त्यो
भयो भयो यार, प्लिज भयो के भयो यार, प्लिज बहुत धेरै भइसक्यो बोलेको, बहुत धेरै भयो लड्डु, बहुत धेरै भयो।
त्यो छुन दिन्न के, त्यो छुन दिन्न के, त्यो पैसा लाग्छ त्यो। होइन, हेर हेर महारानी, हामी अँध्यारोमा कसैले अँध्यारोमा हामी गर्दैनौँ, जबरजस्ती गर्दैनौँ।
तिमी सुन न, तिमी सुन न, कुनै दिन तिमी राम्रो कन्टेन्ट ल्याएर एक दिन मसँग गेम खेल्न आऊ ल। यो कन्टेन्ट नै योभन्दा अर्को
हस् हस्, होइन, ओके ओके, ल ल, कन्टेन्ट फेरि हो, ल कन्टेन्ट फेरि हो। महारानी हेर्नु, हाम्रो नेपालमा अब चाडबाडहरू पनि धेरै हुन्छन्।
मैले गेम जितेँ पक्कै तिम्रो जिन्दगी हेर त।
मेरोमा गिफ्टिङ छैन नि त, सस्पेन्स छ नि त। गिफ्टिङ हुँदा आऊ न, तिम्रो गिफ्टहरू लिएर आउँदा गिफ्टिङ हुँदाखेरि म आफैले एक्लै भिडिदिन्छु, ए भिडिदिन्छु एक्लै।
तिमी हार्यो जाऊ, कान समाएर उठबस गर, मलाई अरू कुरा थाहा छैन।
कान समाएर नि फेरि एकताल ढाकिदिन्छु, एकताल ढाकिदिन्छु।
कि 500 करस भएको छ, जाऊ सरी अब बोल्दैन यस्तो म भनेर यस्तो समाऊ, यस्तो पाँचचोटि यस्तो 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 गरेर यस्तो गरेर जाऊ।
अहिलेसम्म त्यस्ता अप्सरा जस्तो गर्लफ्रेन्डले चारचोटि एक ठ्याक दिन्छु भन्दा नि मैले नगरिकनै माथि लडाएर चढेँ दिएँ उनले। अब तिमी कहाँ छौ त्यो पनि यति स्कोरमा, त्यो पनि मेरो ट्याप ट्यापले त्यो म कान समाएर गर्छु होला। हे भगवान्, बरु भन्दा ल तिमीले यतिको गर्छु। ल ल सम्झ महारानी, हेर तिमीले पनि उमेरमा कति याद भयो होला, तिमीले पनि त कति घोट्यौ होला, कति घोट्यौ होला।
ल ल ओइ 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 ओइ, ल म लास्ट खेलिदिन्छु।
अहिले ची भन्छौ
तिमी के के भन्नु, त्यो कानमा के लगाएको, यहाँ के लगाएको, यहाँ के लगाएको, यहाँ के लगाएको, तिमी अलिकति रेस्पेक्ट गर। भोलिको दिनमा कुनै राम्रो अब एउटा चेलीबेटीको लागि एउटा तिज आउनु लाग्छ, तिजको कन्टेन्ट लिएर आऊ, कसरी नाच्ने, कसरी दर खाने, कसरी खुसी हुने।
त बरु ऊ भाइटिकामा बाँड्दै हिँड्ने, यत्रो लौरो बाँड्दै हिँड्ने भाइटिकामा, तिजमा त माग्दैन। हेर म तिमीलाई एउटा कुरा पहिला यो कमेन्ट देखेन, कमेन्ट तल सुन, तिमीले हिजो लुतो फाल्यौ, लुतो फाल्यौ, लुतो फाल्यौ
कहाँ लुतो फाल्ने? हिजो त भर्खरै साउन 15 देखि हो लुतो फाल्ने त।
होइन, माघे सङ्क्रान्ति, साउरे सङ्क्रान्ति लुतो फाल्यौ, लुतो फाल्यौ।
हिजो 1 गते त हरियो चुराहरू लाउने, लाउने।
त्योभन्दा तिमीले अगाडि मैले के भनेको ल, छाडा बोल्यौ भनेर सुन। हामी मरेर गएपछि, ध्यान दिएर सुन है भ्युवर्सहरू पनि, हामी मरेर गएपछि यमराजले माथि स्वर्ग र नर्कको ढोकामा यमराजले भोटे कुकुरसँग उयो कुर्छ अरे क्या त्यो इन्ट्री गर्दाखेरि। अनि मरेर हामी त मरिगयो, लास त डढाइगयो। अनि माथि त्यो यमराजले सोध्छ अरे के, हे मनुष्य जगतमा चिकेर आइस भनौँ भने छैन हजुर भनौँ भने नर्क जा भन्छ अरे, नर्क। सुन्नु सुन्नु, अनि त्यो यमराजले हे मनुष्य जगतमा चिकेर आइस भनौँ भने चिकेर आएँ हजुर भन्नु, हो स्याबास स्वर्ग जा भन्छ अरे। हो त्यही भएर हेर, त्यही भएर चिक्न पर्छ है, चिक्न पर्छ है।
गएँ ल, तिमी जेसुकै बोलेर बस ल लड्डु, तिमी कहिले सुध्रिनौ?
जाऊ जाऊ जाऊ, बिचरो त्यो पानी हातमा पानी सुको, जवानी गयो पानी सुको, जाऊ जाऊ जाऊ।
तिमी बहुत धेरै बोल्यौ, बहुत धेरै बोल्यौ, बहुत।
यसो के गर्नु, औँलाले कोट्यायो चित्त बुझायो, अब अर्को त पाप हो। ल ल जाऊ कान्छी, जाऊ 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 जाऊ, अर्को हामी ल्याउँछौँ, अर्को ल्याउँछौँ।
हो, दबाई दिन्छ यार तिमीले त।
अनि यो त डेन्जरै छ जमुना त, बबालै छ, हेर न हट्टकट्टको छ होइन, बबालै छ गाइज, मोटो पनि छ होइन, टक्क मिलेको जे होइन, तर केटाहरूलाई त बिहोस बनाउँछ,
हो, मोटो मान्छेलाई फिलिङ्स धेरै आउँछ अरे के, रमाइलो जो चाहे जो पाए झ्याप्पै नपाए च्याप्पै हो के।
तर बिहोस बनाउँछ कसम भने।
आमामामा।